यो सुन्दर वाप्लुखाको सिरानबाट चट्ट हामी एक फन्को लगाउँ है त
यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो
दृश्यमा। अहिले पश्चिमपट्टि
को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश।
बिस्तारै क्यामेरा घुमाउँदैछु। पर देखिएको मूल डाँडा, यो त्यही वरिपरिको दृश्य।
को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश।
मकै भाँचिसकिएको छ, मकैको ढोड काट्न बाँकी छ।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
अब यो भनेको सिधा उत्तरतर्फ हो। माथि जङ्गल र यो जङ्गलको टुप्पातिर देखिने ठाउँ माने डाँडा भन्छौँ हामी। ठ्याक्कै माने डाँडै चाहिँ देखिएको छैन, म फेदमा भएकोले। यसलाई मैले हल्का जुम गरेँ। यी पाक्लेको हामी कटुस पनि भन्छौँ, पाक्ले जङ्गल हो। अब हामी पूर्वतिर मोडिने जङ्गल सामुदायिक वन छ। यो पहिलो होइन दोस्रो देखिएको डाँडा हामी छामलुङ डाँडा भन्छौँ। निकै उचाइमा छ, खोटाङ र भोजपुरको सिमाना पनि पर्छ त्यो। तिनवटा बाख्रा एउटा भेडो चरिरहेका छन्। रमाइलो छ मौसम। केही पूर्व दक्षिण कुनातिर मोडे। धेरै पर देखिएको डाँडालाई हामी धिन्ताङ डाँडा भन्छौँ, वासिङ। अलिकति म दक्षिणतिर मोडिदिएँ, भन्ज्याङ खर्क। त्यो दोस्रो नेकुवा पोखरी फेरि जुम गरेँ।
उर्लेर बग्छन्,
यो नयाँ खनिएको सडकसँगै देखिएको गाउँ साविकको वाप्लुखा गाविसको वार्ड नम्बर 8 को धिन्ताङ।
यो वीरको बस्ती स्वर्गकै सृष्टि, कम छैन मेरो देश।
म सिधै दक्षिणतिर मोडिएको छु। धेरै पर एउटा देखिने गरेको चिसापानी, यो तल सावा खोला बिचबाट काटिएर गएको, देब्रेपट्टि नेकुवा पोखरी, मोहिताङ जस्ता गाउँहरू, दाहिनेपट्टि सावा कटहरे र सडक पनि छ।
यो वीरको बस्ती स्वर्गकै सृष्टि, कम छैन मेरो देश।
यो खोटेहाङ गाउँपालिका हेम्पा महापञ्चायतदेखि खोटेहाङ गाउँपालिका जोड्ने सडक, ग्रामीण सडक। अगाडि देखिने गरेको यो चाप हालेको, तल देखिएको चोरसल्ला, ठ्याक्कै पारी देखिएको नागी डाँडा, टेलिफोनको टावर यहीँ छ र हामीलाई सञ्चार सम्पर्कसँग जोडेको छ। र यता दक्षिण पश्चिम कुनातिर फामखर्क विमानस्थल, यसलाई म अलिकति जुम गरेँ।
यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो देश।
फामखर्क विमानस्थल यो देखिँदै गरेको नियमित उडान चाहिँ छैन, बेला बखत आकल झुकल उडान हुने गर्छ।
को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश।
नेपाल वायु सेवा निगमले सेवा दिने प्रयास चाहिँ गरेको छ, कालोपत्रे पनि भइसकेको छ, तर नियमित उडान भएको छैन विविध कारणले होला।
को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश।
पुनः म एक फन्को घुमेर पश्चिम साइडतर्फ आएँ।